हेलो, सो welcome सबैजनालाई मेरो आजको भिडियोमा। आज चाहिँ हामी यत्तिकै सुतेर बसिरहेको छु आज दिनभरि। अब मेरो चाहिँ आजदेखि नाइट ड्युटी छ, त्यही भएर खोइ घरमा फोन गर्छु भने नि अब हामीसँग नेट छैन। अनि नेट हाल्न गएँ, खोइ सबै आज पसलै बन्द रहेछ। आज चाहिँ नेट हालिदिउँ न अब जस्तो सो, अब केलाई अब जसरी भए नि चाहिने रहेछ भनेर हामी चाहिँ नेट हाल्न गएको थियो। गर्मीले यति धेरै गर्मी छ नि, पुरै घुम्यो, सबै बन्द बन्द। आज खोइ किन हो, सायद ईद भएर होला, ईद छ नि त आजको, अब ईद त्यही भएर होला सबै बन्द। नेट हालौँ अब घरतिर फोन गरेर यताउति भने नि खोइ यति धेरै ऊ लागिरहेको छ नि नेट नभएर दिनभरि यत्तिकै बस्नु परिरहेको छ बिहानदेखि। अब आफ्नो भिडियो त पोस्ट गर्न पाएको छैन मैले, त्यही त हो नि। अब भिडियो बनायो एक दुई दिनमा पोस्ट गर्ने, अब यताउति नेट पाउने बेला आजभोलि हिजो अस्ति भनेको चाहिँ यो कालीहरू बस्थ्यो कि त्यो हप्सीले हामीलाई नेट अन गरिदिन्थ्यो जहिले है, जतिखेर नेट अन गरिदिन्थ्यो। हिजो आज चाहिँ नेटै अन गर्दैन, जहिले पैसा पैसा भन्छ राँडाको छोरा त, जहिले पैसा पैसा। एक बिडी पैसा दियो अनि अनलिमिटेड। अब यस्तो हुन्छ नि त, पैसा दियो आज पो उसको छुट्टी छ बस्छ, अनि हामी मोबाइल खेल्छ बस्छ। अनि भोलिदेखि त अब म दिनभरि रुममा हुन्छ, उनीहरू काममा हुन्छ। जब म नाइटमा काममा जाने टाइम हुन्छ उनीहरू फेरि फर्केर के अरे, जब म नाइटमा काममा जाने टाइम हुन्छ उनीहरू ठिक्क आउँछ, त्यही भएर उल्टो हुन्छ भनेर चाहिँ मैले नदिएको। एकछिनको अन गर न म अनमा जान्छु भन्दा पनि नमान्ने। यति धेरै नराम्रो लागिरहेको छ नि मोबाइल डाटा नभएर। अनि दिनभरि यत्तिकै बस्नु परिरहेको छ। घरमा भए एकछिन बस्न नसक्ने, अब एकछिनमै अनलाइन जानुपर्ने मान्छे, अब एकछिन भिडियो हेर्नुपर्ने, भिडियो यताउति गर्नुपर्ने मान्छे अहिले आएर न डेट के डाटा छ न नेट छ हो। अनि यति बसिरहेको छ हामी चाहिँ। अब हाम्रो सम्धीले चाहिँ यहाँ चिया बनाउनु लाग्नु भएको छ।
चिया खानुपर्छ के अरे?
अब चिया खानु पर्यो यस्तो तातो ए जाडोमा।
हिजो टिप्स पाएको पैसा हो कि सम्धि?
हाम्रो सम्धीले चाहिँ हिजो टिप्स पाएर रहेछ, त्यही भएर आज चियाको लागि यो सामानहरू लिएर भइसक्यो, दुध सुध अनि चिनी। यस्तै हो अब जिन्दगीमा आफू जे गरौँ भने नहुने, खोइ बोल्ने मन त रुइहाल्छ होइन, यस्तै हो अब। यस्तै हो नि हाम्रो भाइरस चाहिँ अब उसको पनि नाइट भन्नाले उसको बिहान 1 बजीदेखि, ए बिहान 7 बजीदेखि 1 बजीसम्म छ उसको ड्युटी। त्यहाँबाट फेरि दिउँसो 1 बजे यहाँ आएर सुतेर फेरि भरे 7 बजीदेखि 12 बजीसम्म जानुपर्छ यसको पनि ड्युटी। त्यही भएर ऊ सुतिरहेको छ। अब हाम्रो सम्धीले चाहिँ चिया बनाउन लाग्नु भएको छ। अनि मेरो चाहिँ आज किन हो घाँटी, आज होइन कि हिजोदेखि घाँटी पुरै दुख्ला जस्तो भइरहेछ, घाँटी दुख्न लागिरहेछ, किन हो के कारणले त्यो चाहिँ अब खासै थाहा छैन। यस्तो गर्मी त यस्तो गर्मी छ भयो नि घाँटी दुख्ला जस्तो लागिरहेछ कि मलाई, घाँटी दुख्न लागिरहेछ। खै चिसो लाग्यो हो कि के लाग्यो हो एसीमा, त्यही भएर यस्तो हो जिन्दगीमा। अब हामी हेर्नु त घाम, आमा यो घाममा पकायो भने यो घामले नै पाक्छ होला सायद चिया चाहिँ, मलाई त्यस्तै लागिरहेछ होइन सम्झी? यो घाममा चाहिँ चिया पकायो भने चिया पाक्छ, त्यो सही कुरा हो। हाम्रो सामान राख्ने रुम चाहिँ के भएर चाहिँ लक गर्नु भइसकेको रहेछ। हामी त्यो रिचार्ज हाल्छु भनेर म र सम्धि दुईजना दुईचोटि गइसक्यो, यति राउन्ड राउन्ड हानिसक्यो, तर यति धेरै गर्मी छ गर्मी छ भयो नि, खोइ त रिचार्जै पाएन हाल्छु भनेर ल खै पसलतिर गएँ, पसलमा गयो। पहिला सुरु मोबाइल पसलमा हेर्नुपर्छ, त्यहाँबाट पछि मात्र हो यता हाम्रोमा हाल्ने भन्छ। यतातिर चाहिँ खासमा यो पसलमा पनि भनौँ न त्यही कोल्ड स्टोरतिर यताउति पनि हाल्न मिल्ने रहेछ। पहिला सुरुमा चाहिँ चेक गरेर नम्बर चेक गरेर मोबाइल पसलमा गएर देखाउनु पर्ने रहेछ कि, त्यही भएर चाहिँ उनीहरूले
Talking, talking. Africa people, only one bidi before night shallow. Good or no good? See what
अब यस्तै हो। अब
you bastard.
हाम्रो सम्धीले चाहिँ चिया पकाउन लागेको छ। टी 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 भन्छ, टी होइन त सम्धि?
हो सम्धि हो।
आज दुधको चिया खाने अब यस्तै हो जिन्दगीमा अब होइन।
टाढा बसिएको छ, यस्तै हो खाना बस्न सुत्यो
चिनी चाहिँ अहिले हालौँ है, आफै आफै।
हुन्छ।
दुध चाहिँ भोलि
नेट चाहिँ अरूभन्दा नेट के गरिहाल्ने त्यही सोचिरहेको छ हामी, त्यही त हो नि। नेट चाहिँ हाल्छु भनेर गरेको, आज गएको झन् नेट हाल्छु भनेर जोसमा नेटै हाल्न पाएन, पसल सब बन्द रहेछ। अब बाहिरतिर जाउँ देखाउँ, अब भिडियो बनाऊँ भने नि यस्तो गर्मी छ, त्यही भएर गाह्रो छ होइन, त्यही भएर जान पाएको छैन। यस्तै त हो नि जिन्दगीमा, के भन्नु हो के भन्नु हो।
थिएन रहर विदेशी नै थिएन रहर
Yeah.
परिस्थितिले
No shrimp.
This कहाँ गयो लाइटर यार?
अनि यस्तै हो, तपाईँहरूको नि के छ त्यो भनिदिनु। नेपालको आजभोलि हालखबर कस्तो छ? नेपाल आजभोलि हरियाली देखिरह होला, यतातिर त पुरै भूत बङ्गला जस्तो देख्छ मलाई, कहाँको भूत बङ्गलातिर आ जस्तो लाग्छ यतातिर यसो यताको अब यताउति हेर्दाखेरि नेपाललाई अहिले सम्झिँदाखेरि यति आफ्नो मनलाई नि खुसी लाग्छ।
This one. I got the mommy
नेपाल आउँदाखेरि के अरे नेपाललाई सम्झिँदाखेरि एकदम राम्रो लाग्छ, तर के गर्नु।
YouTube look.
खै त लाइटर यार,
अब हामी चाहिँ चिया बनाएर चिया खान लाग्यो। आजदेखि घाँटी दुखिरहेको छ मेरो चाहिँ, किन हो अलि भित्र, त्यही भएर यस्तै हो।
लाइटरै छैन त हौ।
मैले भिडियो बनाएँ भनेर हप्सी चाहिँ अब ऊ भइरहेको छ, मैले एक भिडियो एक भिडियो भनेको थियो, त्यही भएर
त्यो कप चाहिँ लाउनु
यस्तै हो जिन्दगीमा। हामी सुत्ने बस्ने ठाउँ चाहिँ यस्तो छ।
Now, now, now.
Okay
हाम्रो भाइरस चाहिँ यहाँ यसरी सुतिरहेको छ। ओ भाइरस, अब 7 बजीदेखि 12 बजीसम्मको ड्युटी छ, त्यही भएर यस्तै हो नि त जिन्दगीमा होइन, केही छैन। अब
सम्झे
हजुर जानै पर्ने रहेछ बाहिर देशमा।
ओ सम्झे,
हजुर
के हेर्नु मलाई त बाल काट्ने भन्ने
ल ल जानु, हाल्यो सबै।
हेर्नु है, सबै चिनी हाले छैन चियापत्ती त्यहाँ है।
ल हाम्रो सम्धिको चाहिँ कपाल काट्न लागिरहेको छ अब अहिले, यो उसले मेरो नि काट्ने भनेको छ।
ल बुबु त्यो लाइटर बालिदेऊ त्यहाँ फाल्ला बिहान। अनि त्यो लिएर दुईजनाले
सबै हाल्यो हो,
केही नै हाले होइन, दुध मात्रै तताएको हाले हो, चिनी त्यहाँ छ।
पानी हाल्नु नि त अनि चिनी त
अनि त्यो चियापत्ती चाहिँ त्यो चोक्ने हो कि हुन्छ
तताउनु, पानी हाल्नु नि त हाल्यो हो।
हाले हो कि
अनि त्यत्रो बट्टा त ठुलो देखाएको त के
त्यहाँ छ क्या अझै।
आधी ए ल कपाल काट्नु, म चाहिँ चिनी हाल्छु।
अँ नभए हाल्नु नि त।
होस्, अब चिया पकाएर खानु पर्यो, त्यही हो त्यही हो। हाम्रो सम्धिको हिजोको टिप्सले चाहिँ धेरै कुरा आएछ है, यहाँ काइँयो पनि ल्याएछ सम्धिले, काइँयो पनि किनेछ नि त हो। टिप्सले त, मान्छेको टिप्सले त अब यस्तो त। अब चाहिँ चिनी कहाँ हो, चियापत्ती कहाँ राख्यो सम्धिले, अब त्यही त नि। म चाहिँ चिया र चिपत्ती, चिया र त्यो चिनी खोजिरहेको छु, कहाँ राख्यो चिनी र त्यो चियापत्ती, खोइ कहाँ पो राख्नु भएछ सम्धिले। ए यहाँ रहेछ चियापत्ती भने यहाँतिर छ। यस्तै हो। अब सम्धिको टिप्स आएको पैसा पनि सक्यो अब केटाहरूलाई खुवाउँदा। हाम्रो चाहिँ चिया पाइरहेको छ यहाँनिर, यता हेर्नु गर्मी चाहिँ लास्टै छ, के भन्नु अब यस्तै हो जिन्दगीमा। गर्मी घाम पानी गर्मी भन्ने कुरा चाहिँ अब आउँदो रहेछ जिन्दगीमा, कहिले घाम कहिले पानी, के गर्नु हो के गर्नु, यस्तै छ जिन्दगी।
विदेश विदेश, अब विदेश आएपछि त यस्तो हो नि त अब, होइन, के गर्नु। चिया बनायो, खायो, यस्तै हो, यस्तै हो। के गर्नु जिन्दगीमा। ग्यास ठुलो पारेर रहेछ सम्झिनु, त्यही भएर पानी चाहिँ अलिकति थप्नु पऱ्यो। अब हामी चाहिँ यस्तै हो जिन्दगीमा, अब के भन्नु। मलाई अरू भन्दा नि आजभोलिको मौसम, पानी अनि त्यही हरियाली चाहिँ एकदम मिस गरिरहेको छु नेपालको। आजभोलि लास्टै होइन राम्रो टाइम हो नि त नेपालमा। अब पानी पर्ने, सिम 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 पानी पर्ने अनि चलक्क हरियाली। यतातिर त आफूले किन हो जस्तै त्यो हामीले हेर्थ्यौँ नि पहिला पहिला भूतको फिल्महरू हेर्थ्यौँ नि, ठ्याक्कै त्यस्तै लाग्छ। अब भूतको फिल्ममा पहिला पहिला भूतको फिल्म हेर्थ्यौँ, त्यस्तै अब घर हेऱ्यो त्यस्तै सेतो भूत बङ्गला जस्तो, अनि जे हेऱ्यो अब त्यस्तै लाग्ने के उता नेपाल। त्यही भएर चाहिँ नेपाललाई यसो सम्झिन्छु। नेपाललाई सम्झिँदाखेरि चाहिँ आफ्नो मनलाई नै अलि हल्का हुँदो रहेछ त्यही हरियाली सम्झिँदाखेरि। यस्तै हो, अब के गर्नु, आफ्नो सम्झेर बस्नुपर्ने रहेछ। अब के गर्नु, जिन्दगीमा आउनु पर्ने रहेछ अब दुःख गर्न, अरूको देशमा दुःख गर्न आउनै पर्ने रहेछ। के गर्नु, म मात्र होइन, अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजना त्यस्तै हो, आउनै पर्ने रहेछ, जानै पर्ने रहेछ। अब आफ्नो देशको मेनु नै राम्रो नभएपछि के गर्नु, सम्झिनै बस्ने अब आफ्नो देशको हरियालीहरूलाई। के गर्नु हो, जिन्दगीमा यस्तै हुन्छ। अब भिडियो चाहिँ मैले भने जस्तो टाइममा पनि अपलोड गर्न पाउँदैन। अब बनाउनु त बनाउँछु, अब अपलोड गर्नु पाउँदैन, त्यही भएर तपाईँहरू नि उ गर्नु होला। यस्तै हो। अब आउन त आयो, कहाँ आयो कहाँ आयो जस्तो लाग्छ आफूले आफूले लाग्नु त, के गर्नु। झन्डैले चिया उम्लेर गएको है। चिया पकाइरहेको छु, चिया पाकेपछि चिया खाने। ए भने जस्तो राम्रो भिडियो बनाउनु पाउँदैन, नराम्रो नमानिदिनु होला आफ्नो। अब मेरो भिडियोलाई चाहिँ अब जस्तो भयो नि राम्रै मानिदिनु, के गर्नु अब यस्तै छ जिन्दगीमा। सम्झी चाहिँ कपाल काट्नु भइरहेको छ बाहिर यतातिर। हेर न घाम कस्तो छ यहाँको, घामै यस्तो खतरा छ यहाँ। हाम्रो कपालको ए सम्धीको कपाल कटिङ हुँदैछ।
कस्तो काट्यो? चिया बनाएँ।
पाकिसक्यो, के गर्ने अब?
खानु न त तपाईँहरू। अहिले फेरि तताउनु पर्छ चिया।
कपाल कटिङ हुँदैछ हाम्रो सम्धीको चाहिँ।
लास्टै बुझ्दो रहेछ यार।
मेरो नै काट्नु पर्ला भनेको आज।
काट्नु नि त।
काट्ने, चिया खान्छु अनि के गर्नु, जिन्दगीमा यस्तै छ। अब हाम्रो सम्झी अहिले एकछिन चिया खानुहुन्छ, म चाहिँ खाइहाल्नु पऱ्यो फेरि।
यो चप्पलले त के हो, मेरो खुट्टा सबै उ गर्ने भयो त यार। फोका उठ, फोकै फोका छ त चप्पल। थेट। ओ भाइरस, भाइरस, चिया थुङ्बा ऊ नखाने थियो। अब म चाहिँ चिया हालिदिनु, ड्याङ्ग चिया खाइदिनु पर्यो। जिन्दगीमा के गर्नु, चिया खाने बस्ने। चिया ल्यायो। अब चाहिँ अब भिडियोलाई चाहिँ नराम्रो नमानिदिनु होला, त्यस्तै त हो नि। अब यहाँको अब मैले चाहिँ यहाँको ऊ अनुसार त बनायो भने आफूले उ गर्नेसम्म। चिया चाहिँ ठिक ठिकै भएको छ, अलि चिनी चाहिँ बढी भएको जस्तो। अब चियासँग खाने के छ यहाँ? बिस्कुट छ जस्तो लागेको, बिस्कुट खानु पऱ्यो। मोबाइलै बसेन हो, मोबाइल। रोटी पनि छ त्यहाँ, सुक्खा रोटी होइन, सुक्खा रोटी यहाँ 1 रुपियाँको चाहिँ यहाँ 10वटा सुक्खा रोटी आउँछ। यस्तो। यो चियासँग चाहिँ अब मेरो चाहिँ आजदेखि नाइटमा छ ड्युटी, त्यही भएर रात 7 बजीदेखि बिहान 7 बजीसम्म छ। गाह्रो हुन्छ 12 घन्टा त। Whole night. आज किन हो घाँटी दुखिरहेछ, हिजो त्यस्तो केही त खाँदैन। अब यस्तो यो भिडियो चाहिँ भने टाइममा हाल्न पाउँदैन, तपाईँहरू पनि अहिले ल आजको छुट्टीको दिन चाहिँ यस्तै गइरहेछ। अब सुत्यो, नेट भएको छ, नेट भएको भए चाहिँ अब यसो नेट सेट खेल्थ्यो, अनलाइन आउँथ्यो, कुराकानी गर्थ्यो घरतिर, फ्यामिली यताउति आफ्नो मान्छेसँग सबैसँग कुरा गर्थ्यो। अब नेट नभएको कारणले चाहिँ, नेट नभए नि भिडियो चाहिँ म बनाइरहेको छु, भयो नि अब हालौँला नि अब यताउति गरेर भन्ने सोचमा अब नेट आज हाल्छु भनेर हामी गएको थियो सम्झेर म, अनि सब बन्द रहेछ। यस्तै हो, आजको दिन यसरी नै बितिरहेको छ। तपाईँहरूलाई म सबै कुरा मेरो हाम्रो बारेमा हामी के गरिरहेको छ, कसरी उ गरेर बसिरहेको छ, सब म डेली डेली त म सक्न चाहिँ सक्छु, तर मेरो डाटा नभएको कारणले चाहिँ अलिक गाह्रो हुन्छ। डाटा भएपछि म जसरी भए नि सर्ट भए नि, 10-15 मिनटको भिडियो भए नि, 10 मिनटको भए नि, म जसरी भए नि आफ्नो बारेमा यताउति सेयर गर्दैछु डेली भ्लग। अब तपाईँहरूले माया चाहिँ गरिदिनु पऱ्यो। हस् त, अब आजको भ्लग यति नै। मैले सबै भनिसकेँ तपाईँहरूलाई। म आज बिहानदेखि खाना खायो, सुत्यो, बिहान उठ्यो अनि खाना खायो, फेरि यताउति नेट हाल्नको लागि यताउति गयो दुईचोटि, यस्तो घाममा भयो नि नेट हाल्न पाएन। अब त्यस्तै सुतेर बस्यो 2-3 घन्टा, त्यहाँबाट अब उठेर चिया खायो। अब 7 बजीदेखि चाहिँ मेरो ड्युटी छ, 6 बजी यहाँबाट हिँड्नुपर्छ। त्यही मैले सब कुरो भनिसकेँ। हस् त, अब आजको भ्लग यति नै। अब भोलिको चाहिँ आज हाल्न पाएँ भने आज हाल्छु, आज हाल्न पाएन भने चाहिँ म भोलितिर हाल्छु। हस् त, सबैजना राम्रैसँग बस्नु होला, सन्चै होला, आरामै होला। हामीलाई पनि यहाँ ठिकै छ। हस् त सबैजना, बाई बाई। मेरो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई बाई बाई।